जयमसीह। आज 24 जुन 2025 तदनुसार 10 असार 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ यसलाई बन्द गर। आज हामी परमेश्वरको वचन लुका 12 22 देखि 31 सम्म पाठ गर्नेछौँ। उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, यसै कारण म तिमीहरूलाई भन्दछु, आफ्नो प्राणको निम्ति के खाउँ र शरीरको निम्ति के पहिरौँ भनी चिन्तित नहो, किनकि प्राण भोजनभन्दा र शरीर वस्त्रभन्दा ठुलो हो। कागहरूलाई विचार गर, तिनीहरू न त छर्दछन् न कटनी गर्दछन्, तिनीहरूको न त भण्डार न ढुकुटी नै छ, तर पनि परमेश्वरले तिनलाई खुवाउनुहुन्छ। तिमीहरू चराचुरुङ्गी भन्दा ज्यादै बढी मोलका छौ। तिमीहरूमध्ये कसले फिक्री गरेर आफ्नो आयुमा एक घडीसम्म पनि थप्न सक्छ? यसकारण तिमीहरू त्यतिको सानो काम पनि गर्न सक्दैनौ भने अरू कुराको चिन्ता किन गर्दछौ? लिली फूललाई विचार गर, कसरी तिनीहरू न त परिश्रम गर्छन् न काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा गौरवमा यी मध्ये एउटा जतिको पनि विभूषित थिएनन्। तर आज हुने र भोलि आगोमा फालिने मैदानको घाँसलाई परमेश्वरले यसरी आभूषित गर्नुहुन्छ भने हे अल्पविश्वासी हो, उहाँले तिमीहरूलाई झन् कति बढी आभूषित गर्नुहुनेछ। के खाउँला कि के पिउँला भनी तिमीहरू खोजीमा नबस र चिन्तित पनि नहो, किनकि संसारका सबै मानिसहरू यी कुराहरूको खोजीमा रहन्छन्। तिमीहरूका पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यी कुराहरूको खाँचो छ। तर परमेश्वरका राज्यको खोजी गर र यी सबै कुराहरू पनि तिमीहरूलाई दिइनेछन्। आमेन। दोस्रो तिमोथी 1:7 लेखक यहाँ जोड दिनुहुन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। वर्षौं अघि जब म सानो थिएँ, मेरो दाजुभाइ तथा दिदीबहिनीहरू र मैले एउटा डरलाग्दो प्रकारको फिल्म हेर्ने कुरा रमाइलो हुने पनि सोचेका थियौँ। तर डरलाग्दो मात्र नभई हामीले छानेको फिल्म त झन् अँध्यारो र अत्याधिक भयावह पो रहेछ। जसै फिल्म अगाडि बढ्दै गयो, हामी फिल्मको कथामा रमायौँ र डरले जकडियौँ। एकै समयमा हामी सबै अचानक कराउन थाल्यौँ। त्यसबेला हाम्रो बाबा कोठामा छिर्नुभयो, टिभीतर्फ देखाउँदै भन्नुभयो, तिमीहरूलाई थाहा छ, यो बन्द गर्न पनि सक्छौ। जब मैले बुवाको त्यस व्यवहारिक बुद्धिमत्तालाई सम्झन्छु, अझै पनि ममा मुस्कान आउँछ। तर उहाँका ती शब्दहरू आज पनि सत्य लाग्छन्। जब म एउटा पर्दाबाट अर्को पर्दासम्म हेर्दै असीमित समाचार, जानकारी र विचारहरूसँग आफूलाई घेरिरहेको हुन्छु, जसले प्राय मलाई तनावग्रस्त बनाउँदछ र कहिलेकाहीँ डरले भरिदिन्छ। सौभाग्यवश म सिक्दैछु कि साँच्चै नै मसँग यो सबै कुरा बन्द गर्ने शक्ति छ। जब हामीले आफ्नो जीवनको पर्दालाई बन्द गर्छौँ, संसार र यसका समस्याहरू जादुमय रूपमा गायब हुँदैनन्, न त हाम्रा जिम्मेवारीहरू नै। तर जब हामी आफ्ना चिन्ता फिक्रीहरूलाई प्रार्थनाको कारण बनाउँदछौँ, फिलिपी 4:6, र परमेश्वरको वचनमा गहिरो प्रकारले डुब्छौँ, तब हामी उहाँको सर्वोच्चता र शक्तिलाई सम्झन सक्छौँ। त्यसपछि हाम्रो दृष्टिकोण परिवर्तन हुन्छ। परमेश्वरमा जब हामी संसारसँगको सम्पर्कमा रहन्छौँ, हाम्रो मन र मस्तिष्कले सुरक्षा र शान्ति पाउँछ। आमेन। आजको विचार, परमेश्वरको वचनमा डुबुल्की मार्नुले मलाई डरबाट बचाउन सक्दछ। प्रार्थना। हे प्रभु, यस अति व्यस्त संसारमा जीवन अघि बढाउँदै जाँदा हामीलाई विवेकी र आत्मअनुशासित बन्न सहायता गर्नुहोस्। हामी तपाईँको शक्ति र प्रेममा विश्वास गर्दछौँ, येशूको नाउँमा आमेन। आजको लेखक गेल पार्कर, मेरील्यान्ड, अमेरिका। आजको प्रार्थनाको विषय मिडियासँग स्वस्थ सम्बन्धको निम्ति।